कुराहरूमा एनफ एटेन्सन नपुगेको हुनसक्छ र धेरै कामहरूको बिचमा हुँदाखेरि कतिपय कुराहरू छुटेका हुन सक्छन्। यस्तै एउटा एकले अर्कालाई कम्प्लिमेन्ट गरेर नै काम गर्दाखेरि सफल भइन्छ भन्ने त्यो उद्देश्यले पनि संसदीय समितिहरू सरकारलाई अकाउन्टेबल बनाउनको लागि यो अर्थमा निर्माण गरिएको हुनुपर्छ र यसको महत्त्व छ र यो महत्त्वलाई मनन गरेर आगामी दिनहरूमा हामी काम गर्नेछौँ। प्रश्नहरू 13 जना, सम्भवतः 13 जना मान्यज्यूहरूले प्रश्न गर्नुभएको छ। मैले टिपेको नोट नै एकदमै धेरै छ। समय 3:30 हुन आँटिसक्यो। तपाईँहरूसँग कति समय छ त्यो हिसाबले मलाई थाहा छैन मैले सुझाव दिन मिल्छ कि मिल्दैन, तर आगामी दिनहरूमा चाहिँ हामीले अलिकति बढी समय कन्सस भएर प्रिपरेसन गर्ने र त्यही अनुसार प्रेजेन्टेसन गऱ्यौँ भने यो कार्यक्रमभन्दा पछाडिको प्लानिङ गर्न पनि सजिलो हुन्छ होला, किनभने यहाँहरूको पनि प्लान हुनसक्छ र अरू सबैको। त्यो हुनाले अलिकति त्यो बानी पनि हो जस्तो लाग्छ मलाई, अलिकति लिमिटमा राख्न कोसिस गऱ्यौँ भने 2-3 पटकमा त्यो बानी लाग्छ जस्तो लाग्छ। तर मलाई सबै प्रश्नको जवाफ दिने हो भने अलिकति समय चाहिँ दिनुपर्छ होला। म सुरु गर्छु सुरुवातबाट क्रमैसँग। माननीय महावीर पुन, यहाँलाई धेरै धन्यवाद। हामीले सञ्चार के हो भन्ने कुरा नबुझ्दैखेरि सञ्चार क्षेत्रमा यहाँले उदाहरण पनि दिनुभयो, सञ्चार मन्त्रीलाई नै इन्टरनेट भनेको के हो थाहा थिएन भनेर यहाँले पुर्याउनु भएको योगदानको विश्वले पनि कदर गरेको छ, हामीले पनि कदर गरेका छौँ र तपाईँको एक्सपर्टिज, तपाईँको अनुभवले मन्त्रालयले आगामी दिनमा अझ धेरै सुझाव, सल्लाह र सहयोगको अपेक्षा राखेको छ। Our doors are always open for you भन्न चाहन्छु। अब स्पेसिफिकल्ली ओटिटीको कुरा उठाउनु भएको थियो मान्य पुनले। यो ओभर the top, यो ओटिटी एउटा नयाँ प्रविधि, हामीले विधिले बाँध्न सकेका छैनौँ, बाँध्ने पनि भन्ने कि नभन्ने, विधि अनुसार चलाउन सकेका छैनौँ, तर यो समयले यसको युग ल्याइसकेको छ। हामीले यसमा काम गरिरहेका छौँ। यहाँले रेफरेन्स पनि दिनुभयो, नियमावलीमा काम भइरहेको छ। यहाँले राख्नुभएको सबै कन्सर्नलाई चाहिँ मध्यनजर गरेर मैले टिपेको पनि छु, एन्ट्री ब्यारियर नहुने गरी। त्यसै गरी नियमन चाहिँ के को लागि हो त? नियमन सम्बन्धित इन्डस्ट्रीलाई ग्रो गराउनको लागि हो कि कन्ट्रोल गर्नको लागि? एकदमै महत्त्वपूर्ण प्रश्न हो। नियमनको अर्थ छ, तर यसको अर्थ चाहिँ त्यो इन्डस्ट्री नै मास्ने अथवा मार्ने भन्ने होइन। त्यसमा ध्यान दिएर हामीले विज्ञहरूको सुझाव र स्टेक होल्डर कन्सल्टेसन पनि गरेका छौँ। अझै पनि हामीसँग अलिकति स्टेक होल्डर कन्सल्टेसन्सको समय बाँकी छ। कुनै दिन रुचि हुने मान्यज्यूहरूसँग बसेर पनि यसमा छलफल गर्न सकिन्छ। यसमा 1-1.5 महिनाभित्र यसलाई चाहिँ एउटा लिगल स्वरूप दिन सकियो, I mean formalise गर्न सकियो भनेदेखि राम्रो हुन्छ, यो फिल्ड चाहिँ ग्रो गर्थ्यो भन्ने मन्त्रालयको बुझाइ छ। हामी त्यसमा काम गर्दैछौँ। यो आइएसएम ब्यान्डको कुरामा इनोभेसनको लागि अनि साइन्टिफिक रिसर्चको लागि सजिलो हुन्छ, खुल्ला गर्नु पर्यो भन्ने कुरा राख्नु भएको छ। म टिमसँग सल्लाह गरेर यसमा के गर्नुपर्छ भन्ने बारेमा यसको बारेमा बुझेर मैले निर्णय लिनेछु। आवश्यक भयो भने समिति अथवा मान्यज्यूलाई जानकारी भविष्यमा दिनेछु भन्ने कुरा राख्न चाहन्छु। अनि सँगै आरडिटिएफको बारेमा, ग्रामीण दूरसञ्चार कोष परिचालनको बारेमा प्रश्न राख्नुभएको थियो। यहाँले देखिहाल्नुभयो, 6-7 अर्बमा हामी काम गरिरहेका छौँ, तर नेपालको दूरसञ्चार क्षेत्रमा चाहिँ एकदमै ठुलो काम गर्ने हामीले महत्त्वाकांक्षा राखेका छौँ र यो बजेटभित्र एक पैसा पनि त्यसको लागि राखिएको छैन। हामीसँग एउटा आधारै यही ग्रामीण दूरसञ्चार कोष हो। योभन्दा बाहेक नेपाल टेलिकमकै फन्डलाई पनि कति सदुपयोग गर्न सकिन्छ हामी हेर्दैछौँ। यसमा चाहिँ तपाईँहरूले प्रश्न गर्दै गर्दाको बखत अघि भर्खरको मोस्ट अपडेटेड डेटामा चाहिँ 16 अर्ब 78 करोड 45 लाख, 16 अरब 78 करोड 45 लाख 824 हुनुपर्छ। जे होस् 16 अर्ब प्लस।
बाँकी छ, यति यति पैसा छ, यति पैसा चाहिँ सदुपयोग गर्न सकिन्छ हामी यो प्रयोजनको लागि भन्ने कुरा दूरसञ्चार प्राधिकरणसँग, एनटिएसँग हुन्छ। यो हामीले सरकारले चाहेर प्रयोग पनि गर्न सोझै चाहिँ सक्दैनौँ, तर नियम अनुसार, कानुन अनुसार चाहिँ अघि भन्नुभयो जस्तो ग्रामीण क्षेत्रको यो किनभने जनताकै पैसा हो, निश्चित उद्देश्यको लागि भनेर राखिएको, त्यही उद्देश्यको लागि खर्च गर्नुपर्छ। त्यही उद्देश्यको लागि पनि अनेक कारणहरू देखाएर खर्च नगर्ने गरिएको थियो। अब हामी फेसिलिटेट गरेर त्यसमा काम गर्छौँ। के गर्नुपर्छ सबै गरेर त्यो पैसाको सदुपयोग हामीलाई थाहा छ, त्यो जनताको पैसा हो, जनताको हितको लागि भनेर जम्मा गरिएको, प्रयोग भएको छैन, प्रयोग गर्नको लागि सरकार प्रतिबद्ध छ। जुन टिएससीको कुरा गर्नुभयो, टिएससीको कुरा पनि एकदमै धेरै कम्प्लेक्स छ, जेलिएको छ, जकडिएको छ, अन्याय पनि गरिएको छ, दुवैतर्फबाट समस्याहरू छन्। यसलाई चाहिँ समग्रमा समाधान गर्ने गरी सञ्चार मन्त्रालय, दूरसञ्चार प्राधिकरण र अर्थ मन्त्रालयले काम गरिरहेको छ। यसमा परिणाम तपाईँले छिट्टै पाउनुहुनेछ। स्टेक होल्डर कन्सल्टेसन भइसकेको छ, अर्थ मन्त्रालयमा नै सबै आइएसपिजहरूको छलफल भइसकेको छ। मेरो मन्त्रालय अन्तर्गत पनि उहाँहरूको संस्था र इन्डिभिजुअल आइएसपीहरूसँग चाहिँ सरसल्लाह गरेर उहाँहरूको कन्सर्न्सहरू बुझेर हामी अगाडि बढिसकेका छौँ। यो विषय मैले जानकारी गराउन चाहेँ। अतिरिक्त हुलाक भनेको एकातिर चाहिँ पुरानो एउटा विधि प्रविधि भन्ने गरिन्छ, अर्कोतिर हेर्ने हो भने मोडर्न युगमा पनि एकदमै धेरै प्रयोग। म अस्ट्रेलिया 10 वर्ष बसेर आउँदाखेरि मेरो हरेक दिन चिठी आउँथ्यो मेरो घरमा, भनिसकेपछि चिठीकै लागि पनि आज पनि एकदमै आवश्यक छ। र योभन्दा बाहेक चाहिँ तपाईँको पार्सल, मान्य पुनले भन्नुभयो जस्तै पार्सलको लागि पनि महत्त्वपूर्ण छ। हुलाकलाई चाहिँ एकदमै ठुलो प्रायोरिटी दिएर हामीले कसरी चाहिँ एउटा कुरियर सर्भिसको रूपमा विकास गर्नुपर्छ भनेर बजेटिङदेखि लिएर यसलाई कसरी रिफर्म गर्ने र कसरी यसको चाहिँ क्यापासिटी इन्हान्स गर्ने भनेर सरकारले तयारी गरेर अगाडि बढेको छ। मान्य महावीर पुनका प्रश्नहरूमा यति नै। मान्य डाक्टर अच्युतम लामिछानेले केही प्रश्नहरू र केही सुझावहरू दिनुभएको छ। सबै सुझावहरू मननीय छन्, जस्तो एजुकेसनल सर्टिफिकेट्सहरू चाहिँ डिजिटलाइज गर्ने कुराहरू भयो, अथवा त्यो करप्सन कन्ट्रोलमा डिजिटल्ली कसरी सपोर्ट हुनसक्छ, कसरी यसलाई चाहिँ युज गर्न सकिन्छ भन्ने कुरादेखि लिएर सबै रेकर्ड्सहरू जस्तो शिक्षा, स्वास्थ्य, कृषि, अर्को मान्यले पनि उठाउनु भएको थियो, रेकर्डहरू चाहिँ कसरी डिजिटाइज गर्ने र कसरी चाहिँ तपाईँको यो हरेक पटक हरेक ठाउँमा जाँदाखेरि चाहिँ डकुमेन्टहरू बुझाउनु पर्ने अनेक झन्झटिलो ऊबाट चाहिँ कसरी मुक्ति पाउने भन्ने विषयमा काम भइरहेको छ। यो भने जति सजिलो चाहिँ छैन, यसमा अनेक प्राइभेसीका कुराहरू हुन्छन्, कसले कतिसम्म डेटा एक्सेस पाउने, हस्पिटलको मान्छेले कति डेटा एक्सेस पाउनुहुने, पसलको मान्छेले तपाईँको कति डेटा एक्सेस पाउनुहुने, के नहुने, यसका अनेक कुराहरू छन्। तर यसलाई चाहिँ हामीले सकेसम्म हुनैसम्म ऐन नियम कानुनले दिएसम्म कसैको प्राइभेसीमा अप्ठ्यारो नपर्ने गरी काम गर्ने गरी अगाडि बढेका छौँ। हुलाक बैङ्कको कुरालाई पनि सेवा चुस्त दुरुस्त बनाउने भन्ने गरी नै हामीले अगाडि बढाएका छौँ। र यो 4G 5G आवश्यक हो कि होइन भन्ने सवालमा अब हामी अहिले 5G को कुरा विश्वभर चलिरहेको छ, हामी 4G को न्यूनतम उपयोग गरिरहेका छौँ, दुःखका साथ भन्नुपर्छ। हामी पहिला 4G लाई अप्टिमाइज कसरी गर्ने, यसको फुलेस्ट स्ट्रेन्थमा युज कसरी अगाडि बढाउने, कसरी हाम्रो इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ 4G service राम्रो गर्नको लागि कसरी युज गर्ने भन्नेमा ध्यान दिइरहेछौँ। But at the same time जमाना 5G मा गइसकेपछि अब हामी 5G को पाइलटिङमा जानै पर्छ, यसको तयारी गर्नै पर्छ, यसको इन्फ्रास्ट्रक्चरको बारेमा तयारी गर्नै पर्छ। 5G ले हामीले नसोचेको युगमा हामीलाई लाँदैछ भनिसकेपछि त्यसको तयारी नगर्ने र त्यसमा काम नगर्ने भन्ने सवालै हुँदैन, त्यसमा काम गर्नुपर्छ, तयारी गर्नुपर्छ। म मन्त्रालयमा आएपछि केही चरणमा यो विषयमा पनि छलफल भइरहेको छ, अगाडि बढ्छ। ई भोटिङको कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा। अब कति मन्त्रालय अन्तर्गत गर्नुपर्ने हो, अर्को फेरि महत्त्वपूर्ण कुरा आइटीको बारेमा धेरै प्रश्नहरू आयो। IT no longer with our ministry now, यो चाहिँ प्रधानमन्त्रीज्यूको अन्तर्गतको एउटा निकायको रूपमा गइसकेको छ होइन, अब त्यहीँबाट त्यो विषयमा काम हुन्छ। एनसेलको सवालमा केही मान्यज्यूहरूले प्रश्न गर्नुभएको थियो, त्योसँग सम्बन्धित केही विषयहरूमा। अब दुईटा प्रोभाइडरहरू दुईटै अकाउन्टेबल हुनै पर्यो, दुवै जिम्मेवार हुनु पर्यो, समस्याहरू हटाउनु पर्यो भन्ने सवालमा कुनै पनि समस्या भएन। तर एउटा एनसेलसँग सम्बन्धित कतिपय तपाईँको केसहरू अदालतमा पनि अनगोइङ छ, त्यसको बारेमा केही पनि बोल्नु परेन। तर पछिल्लो चरणमा चाहिँ एउटा रिपोर्ट, बहुचर्चित रिपोर्ट छ एउटा, त्यो रिपोर्टलाई आधार बनाएर सरकारले पनि अनुसन्धान गरिरहेको छ, सरकार अन्तर्गतका निकायले पनि अनुसन्धान गरिरहेको छ। र एउटा के कुरा चाहिँ म विश्वास दिलाउन चाहन्छु भनेदेखि जहाँ तपाईँको भ्रष्टाचार भएको छ, जहाँ अनियमितता भएको छ, जहाँ अब्युज अफ अथोरिटी भएको छ, सरकारले चाहिँ गम्भीरतापूर्वक लिएर चाहे दूरसञ्चार क्षेत्रभित्रको होस् चाहे त्योभन्दा बाहिरको होस्, यो जिरो टलरेन्स भनेको कुनै पनि यो एउटा किताबमा लेखिएको अक्षरहरू मात्रै होइन, यो हाम्रो प्रवृत्ति हो। यसलाई चाहिँ बिचमा राखेर हामी काम गरिरहेका छौँ। कतिपय कुराहरू अहिले जानकारी दिन पर्ने हुन्छ, कतिपय कुराहरू चाहिँ परिणाम देखिसकेपछि देखिनुपर्ने हुन्छ। त्यही भएर सबै कुराहरू बताइहाल्दा पनि कतिपय सेन्सिटिभ कुराहरू पनि हुन जान्छन् होइन। त्यही भएर मैले धेरै यसमा इन्फर्मेसन अहिले डिस्क्लोज गरिहाल्न चाहिनँ। सार्वजनिक यातायातमा डिजिटल पेमेन्ट सिस्टम भन्ने कुरालाई पनि अब यो यातायात मन्त्रालयसँग पनि सम्बन्धित भयो। मान्य पुकार बम प्रति पनि आभारी छु, कतिपय कुरा क्लियरिफाई पनि गरिदिनु भयो, एकदमै धेरै धन्यवाद। यो IT र एआई सँग सम्बन्धित जिज्ञासा सहित सुझाव पनि दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद। अनलाइन भोटिङको कुरा पनि थियो। यो रिसर्च एन्ड डेभलपमेन्ट सपोर्टको कुरा एकदमै महत्त्वपूर्ण हो है। अब यसमा आफ्नै यो बजेटिङ गर्दै गर्दाखेरि मलाई थाहा भयो हाम्रो सीमाहरू, हाम्रो कन्स्ट्रेन्टहरू, हामीलाई अहिलेसम्म विधिले दिने तरिका, हाम्रो ब्युरोक्रेसीलाई अहिलेको विधिले दिने एउटा छुटहरू होइन। मैले ल 1-2 करोड राखौँ नि त रिसर्चको लागि, के गर्नुपर्छ कसो गर्नुपर्छ थाहा छैन, असेस गर्नु पर्यो होइन, कतिपय रिपोर्टहरू टिम बनाएर अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, मिल्दैन किनभने ऐनले नै दिँदैन। अहिले नै तपाईँले भन्नु पर्यो कि कुन संस्थाको कुन ठाउँको के बारेमा कति पैसा खर्च गरेर अध्ययन गर्ने, नत्र भने राख्नै मिल्दैन। 1 करोड 50 लाख भनेर ट्याक्क तपाईँले राखेर चाहिँ भोलि मन लागे जसरी स्टडी गर्नको लागि वेल इन्टेन्सन, राइट इन्टेन्सनले पनि काम गर्ने छुट छैन। अनि अर्को समस्या के छ भने अध्ययनको लागि पैसा राख्न पाउनुभयो, अध्ययन गरिसकेपछि अध्ययनले निष्कर्ष के निकाल्छ भन्ने थाहा छैन, के गर्ने पनि थाहा छैन, कति पैसा चाहिन्छ नि थाहा छैन अहिले। तर त्यसको रिजल्ट चाहिँ कहिले आउन सक्छ? असोजमा आउन सक्छ, साउनमा काम गर्नुभयो भने। अनि असोजमा काम गर्ने पैसा अहिले राख्न पाइँदैन, किनभने कति भन्ने नै अहिले थाहा छैन, के गर्ने भन्ने पनि थाहा छैन। त्यो सबै एउटा के हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ तपाईँलाई जस्तो यो पब्लिक सर्भिसमा काम गर्नेहरूलाई फ्रिडम दियो भने त्यसको दुरुपयोग गर्यो भनेदेखि, दुरुपयोग गर्यो भनेर एकदमै तपाईँको कन्ट्रोल मेकानिजम बनायो अनि फेरि राम्रो काम गर्छु भन्दा पनि त्यसले चाहिँ स्पेस दिँदो रहन्छ। फाइदा र बेफाइदा दुइटै हुँदो रहेछ। हामी पहिला दुरुपयोग हो भनेर एकदमै यो सिस्टमलाई कन्ट्रोल नियन्त्रित बनाएको छौँ, त्यो नियन्त्रित विधिबाट चाहिँ हामीलाई चाहिँ प्रोएक्टिभली काम गर्न चाहिँ आफ्नै किसिमका अप्ठ्याराहरू छन्। यो सेटेलाइट लगायतको जस्तो यहीँबाट किन नाइ भन्ने कुरा पनि सेटेलाइट हाम्रो देशका विभिन्न निकायहरूले बाहिरबाट चाहिँ यसको सर्भिस खरिद गरिरहनु परेको सन्दर्भमा यो महत्त्वपूर्ण हो। यसको बारेमा केही प्रपोजल पनि आएको छ, केही काम पनि सुरु भएको छ। सायद भविष्यमा चाँडै नै कुनै संस्थाले नेपालबाटै सेटेलाइट सुविधा प्रदान गर्न सुरु गर्न सक्छ। अहिले मैले यति मात्रै बताएँ। त्यसै गरी यो कुनै प्राइभेट कम्पनीले चाहिँ थोरै स्टाफिङमा चाहिँ बेस्ट क्वालिटी प्रोभाइड गर्न सक्छ भनेदेखि ओभर स्टाफ भएका हाम्रो सङ्घ संस्थाहरू किन यस्तो छन्? यो हेर्नुहोस्, यो आज सुरु भएको होइन, यो वर्षौँ वर्ष, दसौँ बिसौँ वर्षदेखि जकडिएका समस्याहरू छन्। हामी 2 महिना पनि भएको छैन, सबै प्रब्लम आइडेन्टिफाई भइसकेको छ। अब यसमा सिरियसली काम गरिरहेछौँ। हेर्नुहोस्, हामी एकदमै इमान्दारितापूर्वक काम गरिरहेछौँ। हामी सकेसम्म सुत्ने टाइम बाहेक चिन्तन मननदेखि काम यसमा लागेर गरिरहेछौँ। जहाँ हेऱ्यो त्यहीँ समस्या छ, जहाँ हेऱ्यो त्यहीँ भङ परेको छ, जहाँ हेऱ्यो त्यहीँ एउटा कल्पनाभन्दा बाहिरको छ समस्या। त हिजो हामीले बाहिर हुँदा पनि देखेका थियौँ, तर भित्र आएर हेर्दाखेरि यस्तो अप्ठ्यारो स्थितिमा छ कि यता जान नि अप्ठ्यारो छ, उता जान नि अप्ठ्यारो छ, उता जान नि अप्ठ्यारो छ। त्यस्तो अप्ठ्यारो स्थितिबाट हिँडिरहेका छौँ। तर हामीलाई नगर्ने पनि छुट छैन, सकेनौँ भन्ने पनि छुट छैन। हामीलाई एउटा सहजता चाहिँ के छ भनेदेखि हामीलाई ऐन बनाउने सहजता छ, नियम बनाउने सहजता छ र त्यसलाई चाहिँ जनता र देशको लागि सदुपयोग गर्ने सहजता छ। त्यो सहजतालाई प्रयोग गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो डायस्पोरा इन्भेस्टमेन्टको कुरा मान्य पुकार बमले नै भन्नुभएको एकदमै महत्त्वपूर्ण कुरा हो। धेरैतिरबाट यो इन्फर्मल्ली पनि आएको छ। यसलाई चाहिँ कसरी इन्स्टिट्युसनलाइज गर्ने, कसरी हामीले प्रयोग गर्ने, दुईटै कुरा। एउटा ब्रेन पनि विदेशमा बसेर आज तपाईँको फिजिकल डिस्टेन्सको कुरा म्याटर गर्दैन। धेरै व्यक्तिहरू म 1-2 घन्टा देशको लागि दिन सक्छु, दिन चाहन्छु भन्ने वर्ल्डका बेस्ट माइन्ड्सहरू हुनुहुन्छ। अनि जोगाएर राखेको केही पैसा म नेपालमा लगानी गर्न चाहन्छु भन्ने पनि धेरै हुनुहुन्छ। सरकारले विदेशमा बस्ने नेपालीहरूको र विदेशी भइसक्नुभएका नेपाली मूलका सबैहरूको कसरी उहाँहरूको चाहिँ स्रोतलाई, किनभने एउटा एक किसिमको विश्वास पनि पैदा भएको छ यो सरकारले गर्छ कि भनेर, यो परिप्रेक्ष्यमा चाहिँ हामीले कसरी त्यसलाई सदुपयोग गर्न सकिन्छ भन्ने कुरा। हुन त यो मेरो मन्त्रालय अन्तर्गतको कुरा होइन, सरकारको यो मन्त्री परिषदको एउटा सदस्य र त्यसमा हुने छलफल अनेक कुराहरूको आधारमा चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ प्रायोरिटीको रूपमा लिएको छ भन्ने कुरा जानकारी गराउन मिल्छ होला भनेर जानकारी गराएँ मैले। अनि त्यसै गरी माननीय रमेश कुमार मल्लले यो IT दशकको कुरा, डिजिटल हाइवेको कुरा उठाउनु भएको थियो। यो फाइबर बिछ्याउने कुराको अपडेट के छ भन्नुभएको छ। यसमा हामीले काम गरिरहेका छौँ। केही एकदमै क्रिटिकल समस्याहरू कस्तो भने हामीले जानेको रोक्नलाई, हामीले जानेको काम गर्नलाई भन्दा पनि रोक्नलाई योभन्दा अगाडिको ऐन विधि विधानले पनि कर्मचारीहरूको पनि हात बाँधिदिने, प्रोएक्टिभ रूपमा त्यसलाई खोल्नको लागि पोलिटिकल इन्टरभेन्सन पनि नहुने, पोलिटिकल इन्टरभेन्सन भइहाल्यो भनेदेखि गलत इन्टेन्सन सहित हुने, त्यस्ता कुराहरूले गर्दाखेरि धेरै ठाउँमा प्रोजेक्टहरू चाहिँ रोकिएर रहेको रहेछ। हामीले कतिपय मन्त्री परिषदकै निर्णयबाट यो फाइबर विस्तारको कतिपय प्रोजेक्टहरूलाई खोली पनि सकेका छौँ होइन। त्यसमा प्रायोरिटी सहित आगामी दिनहरूमा यो सरकारका विभिन्न अङ्गहरूले कहाँबाट के सहयोग गर्नुपर्छ त्यो गर्नको लागि हामी तयार छौँ।